बाटो देख्नुहुँदैछ नि, यस्तो हिलो छ बाटो चाहिँ। हाम्रो सलिना अनि बच्चनको शुभ विवाह हुन्छ। दामी सनेन्दा। यो चाहिँ हाम्रो शुभ विवाह घरको बेहुलाको आफ्नो स्थायी। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome back my channel Anand Rai. र म बिहामा निक्लिँदैछु। अहिले चाहिँ दिन अलिकति जस बनिएको छ, पानी आएको छैन र कस्तो हुन्छ बिहाको रमझम होइन, तपाईँहरूलाई त्यो पनि म यदि फ्री भएछु भने देखाउनेछु। बिहाको रमझमहरू पनि सेयर गर्छु तपाईँहरूलाई म। अहिले चाहिँ म बाटोमा जाँदैछु, पुगेपछि तपाईँलाई म देखाउनेछु है त। यो चाहिँ शुभ विवाहमा हाम्रो यो जुन जाने बाटो छ नि साथीहरू, यो एरिया चाहिँ एकदम चिप्लो छ, यहाँ देखिरहनु भएको छ नि। अनि गाडीहरू चाहिँ सबै ग्राउन्डमा राखेको रहेछ होइन, धेरै जस्तो गाडीहरू। यहाँबाट चाहिँ सबैजना मान्छे पैदल नै हिँडिरहेको छ र एक दुईवटा चाहिँ गाडी आएको रहेछ। यो गाडी कसरी क्रस गर्छ होला हेरौँ है त। अब कताबाट जाने, यो बाटो चोइस गर्नुपर्छ यहाँनिर। यो साइड नै ओके होला जस्तो लाग्यो। बाटो देख्नुहुँदैछ नि, यस्तो हिलो छ बाटो चाहिँ, सब साइडबाट हिँड्न परिरहेको छ। हजुर
यतैबाट जानुहोस् होला, यतैबाट।
देखिरहेको छ नि। अब यो गाडीहरू चाहिँ कसरी क्रस हुन्छ, यस्तो चिप्लो छ। अब भिलेज वे चाहिँ यस्तो हुन्छ साथीहरू हाम्रो होइन है। हेर्नु त टायर साथीहरू यस्तो भइरहेको छ गाडीहरूको, माटोमा गाडिएर। अब यहाँबाट चाहिँ धेरै समय लाग्दैन, उहीँ 5 मिनटमा हामी पुग्छौँ शुभ विवाह भएको ठाउँमा। मैले अघि नै भनिसकेँ त्यहाँको पनि रमझम के कस्तो छ, म तपाईँहरूलाई यसो टाइम भएछ भने म तपाईँलाई क्लिक गरेर देखाउँछु है त। र साथीहरू म चाहिँ शुभ विवाहमा आइसकेको छु। यो अगाडिको जुन गेट छ नि युनिक नाइस, अनि बहिनीहरू आएको छ नि त। र बहिनीहरूसँग चाहिँ म यहाँनिर हाम्रो बहिनीहरूले यो गर्दैछ हो। यहाँ हाम्रो बेहुला बेहुली बहिनीहरू छ, हाम्रो सलिना अनि बच्चनको शुभ विवाह हुन्छ। डेकोरेसनको जुन फर्मेट छ तपाईँहरूलाई मैले त्यो देखाइदिइरहेको छु नि त, हाम्रो सलिना दादाको है त। यो चाहिँ हाम्रो शुभ विवाह घरको बेहुलाको आफ्नो स्थायी घर है, फिक्स घर। र यहाँबाट चाहिँ यतातिर चाहिँ एकदम मान्छेको भिड, हाम्रो खाने क्रायक्रम चाहिँ यो यतापट्टि रहेछ, भण्डारा चाहिँ यता चल्छ भनौँ न खाने कार्यक्रम। अब यताको पनि लुक्स देखाउनु पऱ्यो नि त होइन, टक्क अब यता गएर म देखाउँछु। यो चाहिँ शुभ विवाहमा पानीले चाहिँ यहाँ हेर्नु न बिचमा बाटो पुरा ब्लक भएछ। यता चाहिँ यो बार रहेछ, अनि यता चाहिँ खानाको लुक्स जुन गरिरहेछ है। यसका चाहिँ एकदम हपहप गरम छ यहाँनिर, पानीले गर्दा मेरो ब्यागलाई देख्नुहुन्छ नि पुरा भिजेर हिलो, यस्तो भिड भएछ हाम्रो दाहरू छ यता बिहामा। दामी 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 हो। पानीले गर्दा चाहिँ अलिकति दुःख भएको छ। यहाँ हाम्रो मामाहरू हुनुहुन्छ है, भित्र देखिरहनु भएको छ। म अलिकति साइलेन्ट छु। यो जुन देख्नु भएको उयो चाहिँ मतलब कस्तो राम्रो बनाएको छ, जुम गरेर देखाउँछ तपाईँहरूलाई म। जुन पराल र उसको क्या पानीले गर्दा चाहिँ अलिकति असुविधा छ। र यहाँ चाहिँ हामी सबै यो बारको र मैले तपाईँलाई काउन्टरमा देखाएको छु नि, हाम्रो दादा हुनुहुन्छ यो बारमा चाहिँ सबैजना। यो चाहिँ हाम्रो खाना किचनको जुन छ, अलिकति भिडभाड चाहिँ छ है, मैले तपाईँलाई देखाइरहेको छु। हाम्रो वीरेन साथीहरू पनि आइरहेको रहेछ नि त। किचन चाहिँ म तपाईँलाई देखाइदिन्छु ल। यहीँबाट रहेछ पानीले गर्दा साथीहरू चाहिँ एकदम मान्छे चाहिँ पुरै भिड पानीले गर्दाखेरि होइन सप्लाई भइरहेको छ यहीँबाट। हाम्रो यहाँ पिट्टु भाइ रहेछ फेरि, मैले देखेको थिएन अघि भिडमा चाहिँ। यस पिट्टु भाइ भइसक्यो पिट्टु भाइ तपाईँलाई यता साथीहरू रहेछ। बिहाको रमझम यस्तो। यहाँ भाइ रहेछ क्या बिट्टु, हाम्रो एकदम मेरो क्लोजली फ्रेन्ड हो नि त बिट्टु भाइ चाहिँ। यो चाहिँ केटाबाटै सेल्फीको भएको रहेछ। अनि अलिकति असुविधा चाहिँ यहाँ निक्लिनेमा, तर दामी जो हाम्रो सेल्फी खिचिरहेछ। यो चाहिँ सेल्फी छेमा रहेछ हाम्रो।